धरानमा साम्पाङले बनाएको छ, साम्पाङको विरोध छ, सायद हुनसक्छ उनीहरू झोले परे कि त्यो चाहिँ
सपोर्ट गर्नु भनेको पनि सबभन्दा ठुलो कुरो।
सबभन्दा ठुलो कुरा हो। हजुर।
हामीले त 27 महिनासम्म श्रमदानमा हामीले होइन पक्का खट्यौँ होइन, एउटा ढुङ्गा पल्टाइन्यौँ कि के भिर पाखा हिँड्यौँ कि यो गार्डन बनाउनु के गरेनौँ हामीले।
कतिमा निकै अघि त भन्नुहुँदैछ 5:30मै गयो।
यसलाई ठाउँ बनाएको छ, उसको विरोध गर्ने मात्रै देखेँ।
चाहिँ चिर्दाखेरि चाहिँ त्यो सर्प चिर्दा माछा जिउँदै पनि अहिलेसम्म त्यो माछा जिउँदैछ, साथीले पालेको छ, जिउँदैछ अरे त्यो माछा पनि।
हजुर, कतिवटा माछा निकाल्नु भयो?
एउटा माछा यत्रो ठुलो छ अरे हौ, सर्प पनि ठुलै थियो नि त।
हजुर।
अब खासमा चाहिँ हामीले अब सुन्दाखेरि भन्दाखेरि नरमाइलो सबैले नमानिदिनु होला होइन।
ओहो।
खासमा हामीले रेस्क्यु नै गर्नु खोजेको। सुरुमा यताको पाउन्डमा थियो नि त, हामीले
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु एसटिएस रक गार्डन अगाडि। तपाईँले देखिरहनु भएको छ एसटिएस रक गार्डनको गेट अगाडि छु म र आज चाहिँ म एसटिएस रक गार्डनको विषयमा जानकारी दिनेछु र साथै यहाँ टिकट घरमा पनि बसेर हाम्रो टिकट काउन्टरको दाइहरूसँग पनि केही कुराकानी गर्दैछु र विशेष गरेर चिल्ड्रेन पार्क पनि हजुरलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसै गरेर म टिकटभित्र बस्दैछु र यसरी चाहिँ धेरै समय पछाडि हाम्रो रक गार्डनको खम्बाको रूपमा हुनुहुन्थ्यो र आज धेरै समय पछाडि देखिरहेको छु। दाइ कहाँ हराउनु भयो?
हराएको होइन नि, हराउनु त कहाँ हराउनु, आफ्नै घरमै छु होइन, आफ्नै अब पारिवारिक एउटा घरमा एउटा फ्यामिलीहरूलाई
हजुर हजुर।
टिकटमा पनि ल्याएछ,
टाइम दिएको, घरमै छु अलिक बिजी।
टिकटमा पनि ल्याएछ है।
र आज धेरै समय पछि आइरहँदाखेरि कस्तो लाग्यो हजुरलाई?
धेरै समयपछि आएको। अब यस्तो हो नि त, यहाँ चाहिँ अब हामीले अलरेडी हाम्रो 4जना साथीभाइहरू आएछौँ, उहाँहरूलाई हामीले पूर्ण रूपमा जिम्मा दिएको हो क्या।
हजुर
हामी नआउँदा पनि उहाँहरूले सबैले मजाले ह्यान्डलिङ गर्नुहुन्छ।
हजुर
हाम्रो साथीहरू 2जना हुनुहुन्छ, हाम्रो 2जना बहिनीहरू हुनुहुन्छ।
ए उहाँको त लाग्दैन,
हामी चाहिँ अब लामो समयसम्म श्रमदान गऱ्यौँ धरानको लागि है,
लाग्दैन,
हजुर।
झन्डै लगभग 27 महिना ननस्टप कन्टिन्यू गऱ्यो
65 भन्दा माथिको लाग्दैन,
ननस्टप।
श्रमदान।
लाग्दैन।
हजुर।
यो गार्डनमा त 16 महिना एक दिन नबराइकन पनि काम गरियो।
नम्बर कतिजना हो तपाईँ?
ओहो।
तर अहिले जब अब ह्यान्डओभर पछाडि चाहिँ म अलिक त्यति आएको छुइनँ, किनभने अब आफ्नै एउटा पारिवारिक व्यस्तताले गर्दा अब नानीहरू छ होइन, उनीहरूलाई स्कुल पठाउने ल्याउने, त्यस्तै अब घरबैसी व्यवसायको कारणले गर्दा चाहिँ म आउनु पाएको छुइनँ।
तिनवटा लिनुहोस् न ल, 60 रुपियाँ।
र अब कसैले आएन भनेर गुनासो पनि गर्नु पनि मिल्दैन, किनभने होइन श्रमदान भनेको आफ्नो खुसीले गर्ने हो होइन, कसैलाई जबरजस्ती होइन आइज आइज भनेर गर्ने पनि होइन नि त श्रमदान भन्ने चिज। अब हामीले 27 महिना गऱ्यौँ त्यत्रो धरानको लागि, यो गार्डनमा 16 महिना गऱ्यौँ। अब अहिले म नआए पनि हाम्रो साथीभाइहरू छ यहाँ 4जना, जिम्मा दिएकै छ, उहाँहरूले हेरिराख्नु भएको छ होइन।
जिम्मा दिनुभएको छ उहाँले। ओहो। हजुर।
अब हामी त कहिलेकाहीँ आउने हो, यसो भिजिटको रूपमा आउने हो क्या अब कहिलेकाहीँ है।
ओहो। र हजुर पहिला हजुर हजुर
कतिले अनि अर्को कुरा कतिले सोध्छ क्या दाइ श्रमदानमा किन नआएको भन्छ कि, अनि किन भने मैले के भन्छ भने श्रमदान भन्ने चिज होइन एक घन्टा गऱ्यो भने सबैभन्दा ठुलो कुरो होइन, र श्रमदानै नआइकन नि साथ सपोर्ट गर्नु भनेको पनि सबभन्दा ठुलो कुरो।
हजुर। सबभन्दा ठुलो कुरा हो। हजुर।
हामीले त 27 महिनासम्म श्रमदानमा हामीले होइन पक्का खट्यौँ होइन, एउटा ढुङ्गा पल्टाइन्यौँ कि के भिर पाखा हिँड्यौँ कि यो गार्डन बनाउनु के गरेनौँ हामीले, यति मिहिनेत गऱ्यौँ यो होइन।
कतिमा निकै अघि त भन्नुहुँदैछ 5:30मै गयो। त्यही त नि, 5:30मा लाग्छ, 3 मिनट
तर अहिले चाहिँ अब हाम्रो पनि त एउटा फ्यामिली हुन्छ, टाइम हुन्छ, र टाइममा अब फ्यामिली टाइम अब फ्यामिलीहरूलाई सपोर्ट गर्नु पऱ्यो कहिलेकाहीँ होइन, अब घुमाउनु पऱ्यो नानीहरूलाई, त्यही भएर म आउनु पाएको छुइनँ। तर पनि अब धरानको हरेक विकास, हरेक निर्माणमा, हरेक राम्रो काममा चाहिँ जहिले पनि मेरो साथ सपोर्ट जहिले पनि रहिरहनेछ।
अहिले कति बजी आएको थाहा छ तपाईँलाई?
तर लामो समय भयो अब यो गार्डन हेर्नुपर्दाखेरि चाहिँ म श्रमदानतिर त्यति देख्छु, अरूले पनि सोध्नुहुन्छ श्रमदानमा किन नआएको भन्छ, अब अलिक म ब्रेक लिएको छु भनेको छु क्या, ब्रेक लिएको छु अहिले चाहिँ अब यसो पारिवारिक व्यस्तताले गर्दा आउनु पाएको छैन भन्ने
ओहो। हजुर हजुर। हो हजुर हजुर। र दाइ होइन, पहिला अब तपाईँहरू यहाँ श्रमदाताको रूपमा काम गरिरहनु भएको थियो भने आज यही पार्क आफैले बनाएको पार्कमा आफै आफै भिजिटर भएर आइरहनु परेछ।
होइन। यस्तो यो हामीले यो पार्क बनाउनु हामीले 16 महिना जुन यहाँ खट्यौँ यो पार्क बनाउनु हाम्रो संस्थाले होइन, यसमा चाहिँ हाम्रो यति पसिना बगेको छ यो पार्कमा, माया लाग्छ।
हजुर।
कहिलेकाहीँ अब हामी यसो हेर्न आउँछौँ होइन, हामीले नगरपालिकालाई ह्यान्डओभर गरिसकेका छौँ, तर ह्यान्डओभर गरेर नि कहिलेकाहीँ यसो आउनु मन लाग्छ। अब लगभग हामीले अब काम सकिसक्यो होइन, अब त्यस्तो अब पहिला पनि हामीले धेरै साथीभाइहरूलाई यहाँ डोनेट माग्यौँ यसको लागि, अब जहिले तहिले उनीहरूलाई डोनेसन माग्नु पनि अब लाज हुन्छ नि त, अब गार्डन सकिसक्यो, जहिले तहिले कति डोनेसन भन्ने हुन्छ, त्यो भएर हामी जतिसम्म हामीले अब सक्यौँ भनौँ न। अब चाहिँ उपरान्त चाहिँ अब यो जुन हाम्रो टिकटहरू बेच्दैछ नि, नगरपालिकाले पनि होइन यो रिमेन्टेन गरिदिनु पऱ्यो, के के बनाउने होइन, एउटा यो गार्डनको लागि बजेट छुट्याउनु पऱ्यो होइन। अब हामीले हाम्रो मात्र अब एउटा भन्छ नि श्रमदाताहरूको एउटा जुन दाताहरूको मात्र मुख ताकेर हुँदैन होइन, अब यो एसटिएस र गार्डनले एउटा नगरबाट पनि बजेट छुट्याएर त्यसको बजेटबाट पनि यो गार्डनहरू बनाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
र के भन्न चाहन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई के भन्न चाहन्छु भने अब एउटा धरानमा एउटा पहिला पर्यटक एउटा घुम्ने ठाउँ थिएन, अहिले एउटा राम्रो घुम्ने ठाउँ हामीले होइन अब दाताहरूज्यू र हाम्रो एउटा श्रमदानबाट निर्माण भएको एउटा गार्डन छ, एसटिएस रक गार्डन, पारी पनि छ, रोज गार्डन, अब मितेरी फ्रेन्डसिप ब्रिज पनि ओपनिङ हुन आँटेको छ,
60 रुपियाँ।
ओपनिङ हुन आँटेछ
त्यो पनि ओपनिङ हुन आँटेको छ। माथि पनि धमाधम धेरै बन्दैछ होइन। अब एउटा हाम्रो एउटा के पार्क अरे अहिले अब लाउरेहरू गोर्खा पार्क पनि बन्दैछ।
गोर्खा पार्क।
यो चाहिँ एउटा धरानको होइन एउटा पूर्वाञ्चलको चाहिँ एउटा केन्द्रबिन्दु होइन, पर्यटकको एउटा हब बन्छ भन्ने आशा रहेछ। अहिले पनि धेरै मान्छे आउनुहुन्छ, दिनमा हजारौँ मान्छे आउँछ होइन, खुसी लाग्छ। अब सम्पूर्ण यसको लागि चाहिँ विशेष धन्यवाद सम्पूर्ण त्यो हामीलाई हङकङबाट, विदेशबाट, युकेबाट, देश विदेश विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको थियो पहिला हामीलाई यो गार्डन बनाउँदा, उहाँहरूलाई सम्झिन चाहन्छु। र हाम्रो सम्पूर्ण हाम्रो सचेत धराने समूहको साथीभाइहरू, मेम्बरहरू र हाम्रो बाहिरबाट आएर हामीलाई श्रमदानमा सहयोग हुने सम्पूर्णलाई सम्झिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् दिप दाई, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद ल, धन्यवाद ल।
हस्। नमस्कार नाना, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, सन्चै।
ओहो, आज रक गार्डनमा हुनुहुन्छ, कहाँदेखि आउनुभयो हजुर?
हजुर, म काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभयो।
हजुर, मेन चाहिँ यहाँ हाम्रो भेटघाट पनि थियो, अनि त्यसपछि फेरि यता पनि घुम्नु आएको।
ओहो, हजुर,
हजुर, रमाइलो लाग्यो, एकदम राम्रो।
ओहो, घुम्न आउनुभयो। ओहो, पहिलोचोटि आउनुभयो कि कसो?
हजुर, आज अस्ति पनि आएको थिएँ यहीँ मेरो दिदीको आमाज्यूको घरबाट।
अस्ति? ए हजुर हजुर, अस्ति पनि पुरै घुम्नुभयो होला त्यसो भए।
हजुर, अनि घुमेँ, एकदम रमाइलो, आनन्द।
र तपाईँले भिडियो मार्फत हेरिरहँदाखेरि र यहाँ आएर आफै घुम्दाखेरि कतिको फरक पाउनुभयो त?
धेरै फरक, एकदमै फरक लाग्यो।
धेरै फरक पाउनुभयो। हजुर।
रमाइलो, एकदमै नेचुरल होइन, गर्नु नै नेचुरलै गर्नुभएको हजुरहरूले, कुनै अब औजार बिना आफ्नै हातले होइन, एकदम खुसी मलाई एकदम मनपर्छ कि।
हजुर हजुर, ओहो।
अनि हेरिरहन्छौँ हामी अनलाइनमा, फेसबुकमा, अनि जानु मन परिरहेको, अनि ठिक्क यसपालि चाहिँ आएर अनि हाम्रो मेयर साहबलाई पनि भेट्नु पाएँ, खुसी लाग्यो।
हजुर हजुर हजुर, प्रत्यक्ष रूपमा देख्नु पाउनुभयो।
हजुर हजुर, यता पनि एकदम राम्रो लाग्यो।
ओहो। र मेयर साहबलाई पनि भेट्नुभयो होइन?
हजुर,
तपाईँले भिडियोमा देखिरहेको मेयर साहब र जुन होइन सोच्नु भएको थियो अफिसमै भेट्नुभयो, कतिको फरक पाउनुभयो उहाँको लुवाई खुवाई?
एकदम फरक, एकदम एकदम एकदमै के भन्छ, के भन्ने त्यो म भन्नु चाहिँ आएन।
हजुर,
एकदमै अब उहाँ एकदमै सिम्पल भलाद्मी, जे पनि एकदम उहाँको व्यवहारहरू चाहिँ जे काम गर्दा पनि पारदर्शी गर्ने टाइपको के।
सिम्पल। हजुर
अब उहाँ एकदम सिरियसली एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो।
हजुर, राम्रो लाग्यो।
हजुर,
र धरानको होइन सम्पूर्ण यो जुन भएको छ हाम्रो अभियानहरू कहिलेदेखि हेरिरहनु भयो, कहिलेदेखि फलो गरिरहनु भएको छ?
फलो त मैले त जुन यो मेयर साहबहरूले सुरु गर्नुभयो नि, यो पोखरको पानी लाने तान्ने पाइप, अनि फेरि यो के भन्छ यो सुरुवात,
हजुर हजुर, ए
श्रम अभियान
हजुर यो सुरुवात के भन्छ, नाम चाहिँ त्यति आएन कि मलाई, यो यहाँ के बनाउने।
अह, संसद पार्क। हो,
हजुर हजुर, अनि त्यो सुरुदेखि उहाँले काम गरेकोदेखि नै हामी त एकदमै हेरिरहेको, फलो गरिरहेको।
त्यहाँ। ओहो,
हजुर, त्यो अब उहाँ खुल्लामा सबै जनताले जिताउनु भयो होइन, अनि त्यसपछि उहाँले काम गर्नु सुरु गर्नुभयो नि त, त्यसपछि नै हामीले एकदमै त्यहाँदेखि नै हामी त हेर्नु थाल्यौँ।
हजुर हजुर, हो, त्यहाँदेखि हेर्नुभएको, अहिले हेरेको हेरेको हुनुहुन्छ।
एकदम हेरेको हेरे, अनि मलाई चाहिँ एकदम भेट्नु मन परेको के, उहाँलाई भेट्ने, कहिले हेर्नु जाने यता।
ओहो, हजुर हजुर
अनि यसपालि चाहिँ अनि बल्ल बल्ल मौका मिलेर, अनि छोरीले पनि भन्दै थियो त्यहाँ गएपछि त अब मेयर साहबलाई नि भेट्नुहुन्छ मम्मीले त, अनि भेटेर आउने हो भने, अनि कुरा गरेँ, भेट्नु पाएँ केही उहाँलाई यसो सुम्निमा पारुहाङको निम्ति यसो जे जति होइन भेटेँ, आज खुसी लाग्यो।
हजुर, ए हजुर, ओहो, हजुर हजुर, ओहो, शून्य पाराको लागि सहयोग पनि गर्नुभयो।
हजुर हजुर, धेर थोर।
ओहो, कति गर्नुभयो?
5105 रुपियाँ। हजुर, उसको लागि चाहिँ, अनि खाजाको लागि चाहिँ हजुर 10,000।
र खाजाको लागि पनि गर्नुभयो? हजुर, ओहो, त्यति।
हजुर, चिया पानी श्रमदान गर्दाखेरि उहाँहरू जस्तो गर्मीमा चाहिँ केही
हजुर हजुर, ओहो, त्यो त अब तपाईँहरू त टाढा हुनुहुन्छ होइन, आएर श्रम गर्न भ्याउनुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँले सहयोग गर्नुभयो।
पानीहरू हजुर हजुर, त्यही त, हो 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 हो, एकदम एकदम त्यही हो, मनमा छ।
ओहो, हजुर
फेरि यो नि तपाईँको अब हामीले फेसबुकमा हेरेर अनि एक हेर्दा र यहाँ आफूले श्रमदान गर्नु र हेर्नु धेरै फरक पर्छ नि त। अब हामी त एकछिन गर्छु भनेर अब गर्छु भन्दा पनि सक्दैन पनि, टाढो पनि छौँ होइन।
हो नि। ओहो। हजुर। ओहो।
उहाँहरूले त अब तपाईँहरू सबै भनौँ न कति गाह्रो हुन्छ, एकदमै प्राउड फिल लाग्छ कि हामीलाई चाहिँ। यस्तो उहाँ जस्तो, उहाँ मेयर जस्तो नै सबैको मनहरू, सबैको दिमाग अब त्यस्तो भइदिए त हाम्रो देशमा पनि कस्तो अलिक छुट्टै हाम्रो उयो हुन्थ्यो होला, झन् फिल हुन्छ कि हामीलाई।
ओहो, हजुर, फिल हुन्छ होइन। र तपाईँ काठमाडौँबाट आउनु भएको छ होइन, काठमाडौँमा जुन मेयर साहब हुनुहुन्छ, युवा हुनुहुन्छ उहाँ पनि होइन, बालेनजी हुनुहुन्छ, तपाईँको सहरमा पनि।
हजुर हजुर हजुर, एकदम एकदम उहाँ बालेन अनि टाढा भए पनि एकदम सम्झना आउँछ महावीर पुनज्यूलाई पनि।
हजुर। ओहो। हजुर हजुर।
अनि बालेन सर हाम्रो मेयर एकदमै उहाँ अनि हाम्रो हर्क साम्पाङज्यू मेयर साहेब एकदमै हामीलाई त माया लाग्छ क्या मनदेखि नै।
हजुर। मनदेखि
हजुर एकदमै
उहाँले गरेको कामहरू। ओहो।
उहाँले गरेको कामहरू, उहाँको योगदानहरू, उहाँको विचार विवेकहरू होइन, यस्तो नै हाम्रो देशमा पनि उहाँ जस्तो व्यक्तिहरू सबैको मन त्यस्तो भयो भने देशलाई, यो भूमिलाई माया गर्ने, देशलाई माया गर्ने सबै त्यस्तो भयो भने त हामी पनि कति आनन्द हुन्थ्यो होला हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीहरू होइन, यहीँ केही विकास हुन्थ्यो, विकास गरेर त्यस्तो लाग्छ कि।
विकास गरेर होइन। ओहो। जति पनि हाम्रो युवाहरू विदेशिनु परेको छ होइन, उहाँहरूलाई स्वदेशमै आफ्नै देशमा काम रोजगारी दिएर होइन, आफ्नो फ्यामिलीसँग बसेर चाहिँ काम गर्यो भने चाहिँ अझ राम्रो।
त्यही त, त्यही त, त्यही त हो नि, हो हजुर हजुर, त्यही त, त्यही त हो नि।
हजुर।
आफ्ना यो अनुसार, आफ्ना क्यापेसिटी अनुसारको यहीँ केही गर्नु पाएको भए जस्तो लाग्छ कि उहाँहरू जस्तो व्यक्ति हुनुहुन्छ भने हुन्थ्यो होला जस्तो लाग्छ कि।
ओहो। जस्तो लाग्छ।
अँ
अब हुनुहुन्छ अहिले तपाईँले भन्नुभयो महावीर पुन पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ र काठमाडौँको मेयर साहब, धरानको मेयर साहब र एउटा पश्चिमको हुन्छ गोपी हमालजी।
अँ हजुर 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 हजुर
यस्तो नेता चाहिँ तपाईँहरूले पनि लाग्छ कि धेरै जन्मिनु पर्यो।
अँ एकदमै हो, एकदमै नानी हो।
हजुर। हजुर।
तर के हो कोही बाध्यताले हो कि ओहो हुन्छ होला, आउँछ अब केही गर्छ भन्ने बेलामा चाहिँ धेरै समस्या पार्ने के है।
ओहो।
जस्तै अब हाम्रो धरानको मेयर साहबलाई पनि कति गाह्रो छ नि होइन,
हजुर हजुर।
उहाँले राम्रो काम गर्नुहुन्छ, कतिले राम्रो काम गरेको पनि मन पराउँदैन नि है। त्यही कारणले यस्तो हाम्रो धरानको मेयर साहब जस्तो व्यक्तिहरू चाहिँ सबै अलिक धेरै भयो भने होइन एकदमै विकास हुन्थ्यो होला।
हजुर हजुर।
हामी एउटै फ्यामिली, एउटै परिवार जस्तो लाग्ने के होइन।
जुन तपाईँले काठमाडौँबाट आउनुभयो यहाँ होइन, यहाँ आइरहँदाखेरि मेयर साहबहरूसँग भेटिरहँदाखेरि र यहाँका जुन अभियन्ताज्यूहरू र हामीसँग भेटिरहँदाखेरि र यहाँ आएर हाम्रो दाईहरूसँग पनि चिनाजान थियो कि थिएन पहिला, यस तपाईँलाई कस्तो फिल भयो? आफन्त जस्तो फिल भयो कि होइन, पहिल्यैदेखि चिनेको जस्तो आफन्त जस्तो भयो कि होइन, हामी म भर्खर आएको नयाँ ठाउँ हो नयाँ जस्तो त्यस्तो लाग्यो?
नै नै नै, किनकि हामीले हेर्छौँ नि त, नेटमा हेर्छौँ, अनि एउटै फ्यामिली एउटै परिवार जस्तो लाग्ने के, त्यस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर। ओहो, भनेपछि मेयर साहबको अभियानले होइन भावनात्मक रूपमा पनि जोड्न सफल भएछ भन्नु पर्यो होइन।
हजुर हजुर एकदम हो, एकदम एकदम हजुर, एकदम हजुर, एकदम।
हजुर हजुर। र यहाँ जुन तपाईँले भन्नुभयो अघि होइन, जुन समस्याहरू आइपर्छ राम्रो काम गर्ने मान्छेलाई भनिरहनु भयो होइन, अहिले देख्नु पनि भयो होला होइन, जुन मेयर साहबलाई जति नै विरोध आएको छ, त्यस्तो चाहिँ किन आयो होला जस्तो लाग्छ हजुरलाई?
हो।
राम्रो काम।
त्यो चाहिँ किन आयो जस्तो लाग्छ भने मलाई चाहिँ अब त्यही त हो, राम्रो काम गर्ने राम्रो व्यक्तिलाई त कसरी खुट्टा तान्ने, अब कसरी अब उहाँहरूलाई चाहिँ अब स्थिर रूपमा काम गर्ने व्यक्तिलाई, पारदर्शी काम गर्ने व्यक्तिलाई त कतिले मन पराउँदैन नि त।
हजुर।
त्यही कारणले उहाँलाई चाहिँ अब त्यस्तो मान्छेहरूले चाहिँ अब कति रुचाउन्न नि त राम्रो काम गर्ने व्यक्तिलाई होइन।
हजुर हजुर।
सबैको मन एउटै नहुँदो रहेछ त्यस्तो लाग्छ।
जस्तो लाग्छ तपाईँलाई नि होइन। र तपाईँले हेरिरहनु भएको, विश्वास गरिरहनु अहिलेसम्म आउनुभयो र सहयोग पनि गर्नुभयो होइन। कतिपय मान्छेहरूले त अब नदेखेरै, अब तपाईँले त देखेर विश्वास गर्नुभयो होइन।
हो।
कतिपय मान्छेहरूले भन्नुहुन्छ नि त, ए छुच्चा छ धरानको मेयरहरूको साममा धेरै स्ट्याटस लेख्छ भनेर चाहिँ के भन्नुहुन्छ?
नै नै नै, मलाई चाहिँ लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन।
उहाँको जस्तो छ त्यस्तो उहाँको नेचुरल, उहाँ एकदम उहाँको स्वभाव।
हजुर
तर एकदमै मान्छेहरूले त्यस्तो भन्छ, तर उहाँको भित्र मन त राम्रो छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो, त्यस्तो लाग्छ हजुरलाई? त्यस्तो लाग्यो आज भेटिरहँदा पनि त्यस्तै लाग्यो,
हजुर हजुर, एकदमै हो, भित्रको मन चाहिँ सफा छ मलाई चाहिँ त्यस्तो लाग्यो।
सफा छ।
हजुर, जे काम गर्दा पनि पारदर्शी होस्, एकदमै भित्र मन चाहिँ खुल्ला सफा लाग्यो मलाई चाहिँ। उहाँलाई फेस टु फेस भेट्दा नि त्यस्तो लाग्यो।
तर आज अफिसमै गएर होइन, अफिसभित्रै पसेर होइन, त्यहाँ हामी सबैजना गयौँ होइन।
हजुर एकदम, हजुर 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 हजुर। अनि उहाँको स्ट्याटसहरू, उहाँले बोल्नु भएकोहरू उहाँले हालिराख्नुहुन्छ अपडेट, धेरै मनपर्छ, म त हेर्छु। अनि उहाँलाई नराम्रो नराम्रो कमेन्टहरू गर्छ। अनि त्यो एकजना थियो नि त, त्यो एकजना बहिनी, उहाँहरूले त्यस्तो के के नराम्रो, म त्यस बेला चाहिँ स्वाट्टै माथि लान्छु कि त्यस्तो नराम्रो दूषित कुराहरूलाई मनमा नमिठो लाग्छ।
हजुर हो। हजुर हजुर
अनि म चाहिँ त्यस्तो चाहिँ हेर्दिनँ त्यो बेला चाहिँ।
हजुर
उहाँलाई जस्तै उहाँको स्वभावहरू, उहाँको बोलीहरू, कतिले त अब तुक्का मुखको गफले त्यस्तो मात्रै पनि मन पराउनु हुन्छ, तर उहाँ त्यस्तो हुनुहुन्न। गफले कुराले मात्रै ठिक्क पार्ने हुन्छ नि त कोही नेताहरू त, तर उहाँ त्यस्तो हुनुहुन्न।
हजुर हो, त्यस्तो हुनु हजुर
कामले पुरा गर्ने, मन सफा, त्यस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो लाग्यो।
हजुर एकदम राम्रो, एकदम आनन्द भयो कि मलाई त।
भनेपछि आज भेटेर धेरै खुसी लाग्यो हजुरलाई। हजुर
हो हो एकदम, हो एकदम खुसी लाग्यो।
हजुर। र अब हजुर तपाईँले पनि सहयोग गर्नुभएको छ खानाको लागि पनि होइन, हजुरले सहयोग गरेको होइन, हामी सम्पूर्ण श्रमदाताहरूले हजुरलाई धन्यवाद पनि दिनुपर्छ होइन।
हजुर हजुर।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई यसै गरी होइन, सबै राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, यसै गरी उहाँहरूलाई पनि सहयोग, अझै पनि हाम्रो सहयोग जुटोस् होइन।
हजुर
उहाँ यसरी हेरिरहनुहुन्छ नि त, जहाँ कहाँ टाढा नजिकबाट होइन, देश विदेशबाट, अझै पनि हाम्रो आर्थिकहरू केहीहरू जुटोस्।
हजुर
अनि उहाँहरूलाई पनि राम्रो काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना आशीर्वाद यही भन्छु म चाहिँ।
जुटोस्। हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र हजुरको नाम पनि भनिदिनु पर्यो।
हस्, धन्यवाद। मेरो नाम चाहिँ भक्ति राई हो।
भक्ति राई।
हजुर, म चाहिँ काठमाडौँ बस्छु, बौद्ध 6 नगरपालिका।
ए हजुर,
हजुर, पहिलाको मेरो घर चाहिँ पुर्ख्यौली घर चाहिँ सोलुखुम्बु।
सोलुखुम्बु
हजुर हजुर, अनि पछिबाट म काठमाडौँ
त्यो बर पनि गाडिहाल्नु नि त,
काठमाडौँ बस्नुभयो र आज
बस्छु। हजुर,
ढुङ्गामा गर्ने कि केमा
धरानका लागि होइन घुम्न आउनुभयो।
आज धरान घुम्नु पनि आइयो, मेरो साथीलाई नि भेटियो।
हजुर, भोलि फर्किनुहुन्छ,
भोलि चाहिँ म फर्किन्छु काठमाडौँ। हजुर, बिहान म अहिले अब इटहरी जान्छु, अनि छोराहरूसँग बस्छु, बिहान फर्किन्छु। कुनै समय मिलेर फेरि त्यो भयो भने फेरि आउँछु।
फेरि आउनुहुन्छ है।
हजुर हजुर, अघि कुरा सुन्दा एकदम झन् आउनु मन लागेको छ, कुनै दिन संजोगमा फेरि पनि आउँछु।
श्रमदान गर्ने गरेर आउनु।
हजुर हजुर
हाम्रो त जुन यहाँ छ होइन, जुन पाहुनाहरूलाई नै हो श्रमदान गर्ने गरेर आउनुहोस् न भनिन्छ होइन।
हजुर, हो हो हो, मन पनि पर्छ।
यहाँको कल्चरै बसेको छ कि अब हाम्रो शनिबारलाई श्रमबार भनेर मेयर सरले भन्नुभएको छ र हामी शनिबार भन्दैन श्रमबार भन्छौँ।
हो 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 हो, सही हो, हुन्छ, हस्।
हजुर
त्यो बेला चाहिँ म पनि त्यही कोसिस चाहिँ गर्नेछु।
हजुर
हजुर, धन्यवाद।
हुन्छ, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हुन्छ दाइ नमस्कार।
नमस्ते नमस्ते।
यहाँ भर्खरै हाम्रो म्यामसँग जोडेर तपाईँसँग जोडिनु छ है। र यतापट्टि यहाँ टिकट नानीहरूको लाग्छ होला बुवा?
यो नानीहरूको पनि लाग्छ, नानीहरूको पनि लाग्छ।
5 वर्ष माथिको लाग्छ हजुर।
ल
ए हो,
हजुर
टिकट काट्दै हुन्छ, बिजी बिजी हुनुहुन्छ।
ल 7 जना।
7 जना एकछिन, 5 वर्ष माथिको लाग्छ अनि 65 वर्षभन्दा माथिको लाग्दैन फेरि।
7 जना। ओहो, कहाँदेखि आउनुभयो?
ए हो,
हजुर वृद्ध।
हाम्रो बुवा कति वर्ष पुग्नुभयो?
अब म 65 पुगेँ, अब 64 मात्रै एकजना
हजुर त्यही त 65 वर्षको लागेन।
लागेन, त्यो 6 जना काट्नु,
हजुर 6 जनाको
ल
6 दुना 12।
ए
ल, सानो केटाकेटीहरू लिएर खेल्नका लागि, खेलाउनका लागि आउनु भइरहेछ।
120। 4
आइसक्रिम मिठो छ सानो? कहाँदेखि आउनुभयो
हस्, टिकट नफालिदिनुहोस् है
कहाँदेखि आउनुभएको छोरी भन त?
भन्नु त?
बाटोतिर।
कहाँ?
हामी इटहरीबाट भन न।
धन्यवाद।
दुईजना चलेको छ नि फेरि,
ओहो, इटहरीबाट आएको हो।
खै हो भनेको त।
ए हुन्छ, तर मान्छे चाहिँ म चिन्दिनँ, दुईजना छोरा मान्छे कि छोरी मान्छे हो?
ल
छोरी मान्छे बुढी मान्छेहरू छ,
ओ ए ल ल हुन्छ, म बनाइदिन्छु।
ल, हाम्रो मामाहरू।
तपाईँले अलग दिनुहुन्छ।
ए ल ल
भयो।
ओहो, इटहरीबाट आउनुभयो हजुरहरू?
हुन्छ, जानु।
हजुर, हामी इटहरीबाट आएको हो।
ओहो, पहिलोचोटि आउनुभयो?
होइन, धेरैचोटि भयो।
पहिला नि आउनु भएको थियो?
धेरैचोटि आइसक्नु भयो।
ओहो, धेरैचोटि आउनु भइसक्यो है।
यहाँ त थुप्रोचोटि आउँछ नि।
ओहो, किन यहाँ धेरैचोटि आउनु मन लाग्यो बुवा हजुरलाई?
होइन, मैले मेरो नातिनीहरूलाई ल्याएको, नातिनी बुहारीलाई
ए खेल्नको लागि, खेलाउनको लागि।
फर्स्ट टाइम हो यहाँ।
खेलाउनु ल्याएको नानीहरूलाई।
ए तपाईँहरूको फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम हो हाम्रो।
ओहो। र अब यहाँ तपाईँहरू जहाँ गइहाल्नुहुन्छ होला होइन? हजुरको नाम चाहिँ के हो?
सबिना गुरुङ।
सबिना गुरुङ।
हजुर
उहाँ बाबाहरूसँग आउनुभयो।
हजुर, बाबाहरू मम्मीहरू चाहिँ पहिल्यै आउनुभएको धेरैचोटि, मेरो चाहिँ फर्स्ट टाइम हो।
ओहो। हजुर हजुर हजुर। ओहो। र यहाँ तपाईँले आउनु कतिको रहर लागिरहेको थियो?
धेरै नै रहर लागिरहेको
नानी यता
हजुर हजुर हजुर।
थियो, भिडियोहरूमा हेरिरहेको थियो, त्यही भएर।
नानीहरूलाई प्लस होइन खेलाउनै आउनुभयो।
हजुर हजुर, नानीहरू
ओहो।
टोक्दैन
पनि फर्स्ट टाइम।
हजुर हुन्छ हस्।
बाबु, टोक्दैन, टोक्दैन नानी, टोक्दैन।
र यसै गरेर हाम्रो बुवाहरू आउनु भएको छ भने ल।
उता यहाँको कुकुर सबै सोझो छ, यहाँको कुकुरहरू होइन होइन टोक्दैन
भन्नु सक्ने जनावर हो कि र पनि विश्वास गर्नु
भनेपछि बुवा तपाईँ धेरैचोटि आउनु भएको छ, कस्तो लागेको तपाईँलाई?
अहिलेसम्म होइन।
होइन, मलाई एकदमै राम्रो लाग्यो होइन।
हजुर हजुर।
सुरुमा त्यस्तै डराउँथ्यो, अहिले बानी भयो।
अनि मलाई एउटा दुईवटा कुरा भन्ने हो है त, मैले कतिचोटि ब्लासमा पढेँ, एक दुईजना पत्रकारहरूले लेखेको लेख सुन्दा चाहिँ मलाई अलि चित्त दुख्यो होइन।
ओहो हजुर हुन्छ। हजुर। ओहो ओहो। हजुर।
किनभने यस्तो ठाउँ बनाइरहेछ, बनाउने मेयरमाथि चाहिँ एकजना त्यो पत्रकार नाम मैले भुलेँ, उसको थर हरेकचोटि म पत्रकार त्यो उसले लेखेको कुराहरू हेर्छु, प्राय साम्पाङको विरोधमा मात्रै लेखेको मैले भेट्छु
ओहो। ओहो।
र जसले ठाउँ बनाएको छ उसको विरोध गर्ने मात्रै देखेँ। जस्तै तपाईँको काठमाडौँमा बालेनले बनाएको छ, बालेनको विरोध छ।
हजुर।
धरानमा साम्पाङले बनाएको छ, साम्पाङको विरोध छ। सायद हुनसक्छ उनीहरू झोले परे कि त्यो चाहिँ थाहा भएन है मलाई, त्यही भएर नै उहाँहरूले विरोध गर्नुभयो होला।
हो हो भने ओहो।
र त्यो जुन प्राय म डेली ब्लास्ट पढ्छु,
होइन, विरोध गरेरै भएको हो नि, विरोध गर्ने त भनेको
ओहो, डेली ब्लास्ट पढ्नुहुन्छ? हजुर।
म डेली ब्लास्ट पढ्छु र मैले ब्लास्टमा भेटाएको चाहिँ धेरैचोटिको जुन सम्पादकीय छ त्यसमा लेखेको र अनि जस्तै यो पाकको पनि विरोध गरेको छ नि, हजुरहरूले पनि पढ्नु होला होइन।
ओहो।
किनभने यसरी ठाउँलाई एउटा उजागर गरेको मान्छेहरू के अरे ठाउँलाई मान्छेप्रति विरोध गर्नु भनेको अब उसलाई सम्मान गर्ने मसँग शब्दै छैन, त्यो जुन पत्रकारहरूलाई सम्मान गर्ने मसँग शब्दै छैन। विरुद्ध लेखेको साम्पाङको जुन उसले अब यो ठाउँ बनाएर छ हरेक तरिका होइन, उसको विरुद्धमा हो।
हर्क साम्पाङ विरुद्ध। त्यही त, किन यस्तो अब अलिकति केही गरौँ भन्ने खालको होइन, जुन युवा हाम्रो मेयरहरू हुनुहुन्छ उहाँहरूलाई किन यस्तो लान्छनाहरू लाइन्छ बुवा?
यो त यस्तै हो। यो त के भने मैले बुझेको चाहिँ जो पार्टीको झोला बोक्नेहरू छन्, पार्टीले दिएको नुनपानी खानेहरूले गर्ने कार्य नै उनीहरूको त्यही नै हुन्।
हजुर।
किनभने उनीहरूले सही सोचले कुरा गर्ने भए यति राम्रो बनाइरहेछ, मान्छेहरू आएर चाहिँ यो त यो धरानको आस्रोत हो नि
नगरेर जान्छ।
होइन, धरानको नगरको आस्रोत हो र आस्रोतप्रति ईर्ष्या गर्नेहरू
ओहो। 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 र यो फेरि सहयोगदाताहरूले धेरै बनाउनु भएको पार्कहरू हजुरलाई पनि थाहा होला।
हो। मलाई थाहा छ।
ओहो। हजुर हजुर।
अब सहयोगदाताहरूले सहयोग गरे, त्यो सहयोगलाई सही तरिकाले प्रयोग भएर त यो बनियो नि होइन।
हजुर हजुर। ओहो।
उहाँहरूले यति मजाले सहयोग गरेको ठाउँलाई, गरेको चिजलाई सही सदुपयोग गरिदिएर आज यो ठाउँ यसरी बनिएको छ। हामी जस्तो भन म घरिघरि आउँछु, जस्तै मेरो परिवार आउँछन्, यो मैले मेरो नानीहरू ल्याएँ, किनभने यो यस्तो छ नि, किनभने अलिकति हामी यहाँ फिस तिर्छौँ, फी, त्यो त धरान नगरपालिकाको आय स्रोत हो नि,
हजुर। हो हो। हजुर हो। हजुर।
यो पनि सहयोगै हो नि त।
सहयोग हो, आय स्रोत हो यो।
सहयोग हो। ओहो।
तर हो यस्तैको ईर्ष्या गर्नेहरूले चाहिँ त्यो लेखेको हुनुपर्छ।
भनेपछि बुवा हजुरलाई पनि लाग्छ कि होइन धरानमा जुन कतिले विकास भइरहेछ त्यो साँच्चै विकास भइरहेछ?
विकास भइरहेछ,
ओहो।
राम्रोसँग विकास भइरहेछ होइन।
हजुर।
अनि हिजोकोमा होला त्यो बाटो सम्बन्धी त्यो विकले नै हिजो अस्ति दिनको पत्रिकामा ल्याएको थियो, बाटो सम्बन्धी नै होइन विरोध गरेर उसले त्योभन्दा अगाडिको मेयरहरूले गरेको काम सम्बन्धी चाहिँ किन विरोध गरेन होइन?
हजुर।
यो भनेको तपाईँको हर्क साम्पाङप्रति विरोधीहरू हुन्
ल गेम खेल्नु जाने, पाक जाने, पाक।
मेरो तर्फमा है।
ओहो। ओहो।
सायद उनीहरू चाहिँ पार्टीको परे
ओहो।
र पार्टीमा नलाग्नु लाग्नुपर्छ, तर जसले आफ्नो देश र ठाउँ बनाउँदैन भने त्यो पार्टीमा लाग्नुको अर्थ रहँदैन।
र बुवा पार्टीले पनि त अब देश र जनताकै विकास गर्नु भनेर आएका हुन्छ नि होइन र?
सिद्धान्त त हुन्छन् तर व्यवहारमा उत्रदैन त्यसरी।
ओहो।
व्यवहारमा उत्रेका छैनन्, उनीहरूको 7 पुस्तालाई पुग्ने चाहिँ बनाएका छन् पार्टीले।
के लाग्छ त अब हजुरलाई जुन अहिले विकास भइरहेछ स्वतन्त्र रूपमा होइन, काठमाडौँको बालेन शाह, धरानको मेयर हर्क साम्पाङ र गोपी हमालजीले काम गरिरहनु भएको छ होइन, यस्तै नेताहरू चाहिँ जन्मिनु पर्छ कि अब?
अब तपाईँको बिचमा कुरा काटेँ, यस्तो नेता धेरै पनि पर्दैन।
हजुर।
जतिबाट हाम्रो के अरे महानगरपालिका छ, उपनगरपालिका छ होइन, नगरपालिकाहरू छन्, त्यहाँको मेयरहरू चाहिँ एकचोटि सबै आइदिने हो भने त्यो ठाउँमा चाहिँ यस्तै राम्रो विचारको नेताहरू आइदिने हो भने स्थानीय सरकार भएपछि त्यो ठाउँ आफै बनिन्छ। देश बनाउनु त एउटा नेताले हो होइन। अब धरानलाई यो बनाउने साम्पाङ भयो, काठमाडौँको त्यो गल्लीलाई जुन त्यो उसलाई अहिले बनाउने बालेन भए। अब जस्तै पहिला काठमाडौँको गल्लीलाई रोडमा उतार्यो बाबुराम भट्टराईले, भट्टराईले त मान्छेले देख्न त माग्दैनन्। जुन हिजोको अस्तिको दिन गल्ली थियो, आज त सडक भयो नि काठमाडौँमा।
हजुर, सडक हो।
म चाहिँ त्यसरी हेर्छु। र देश बनाउने जुनसुकै नेता हुन्, सही विचारकोलाई हामीले सलाम गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सलाम गर्नुपर्छ, सलाम गर्नुपर्छ उनीहरूलाई।
सपोर्ट गर्नुहुन्छ तपाईँहरूले, सलाम गर्नुपर्छ। र बुवा अब जाँदा जाँदै अन्तमा होइन, सम्पूर्ण नेपाली भाषी देश विदेशमा रहनु हुने होइन दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
हामीले नेता छान्दाखेरि कोही पनि साथीहरू जो भोटरहरू हुन्छ,
हजुर।
आफ्नो अमूल्य मत चाहिँ एक ग्लास रक्सी र एक प्लेट मासुमा नबिकाउनुहोस्। स्वच्छ छवि भएको सही नेतालाई छान्नुहोस्, आफ्नो ठाउँ बनाउनुहोस्। आफूले दिएको एउटा भोटको पनि भ्यालु होस्। जुन एउटा भोटले गर्दाखेरि एक प्लेट मासुमा बिक्नु चाहिँ नबिक्नुहोस्, म चाहिँ यही भन्छु।
हुन्छ, हजुरसँग छोटो र एकदम मिठो कुराकानी भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् बुवा।
नमस्कार, म चाहिँ प्रेम कुमार गुरुङ, म इटहरी बासी, मेरो जन्मस्थल सङ्घसभा माल्टा।
हुन्छ, हस्, thank you.
धन्यवाद।
हस्, thank you. बुवासँग मिठो कुराकानी भयो र कुराकानी गर्दै गर्दाखेरि उहाँहरू इटहरीबाट धरान घुम्नका लागि धेरैचोटि आउनुहुन्थ्यो भनेपछि उहाँहरू धेरैचोटि आउनु भएको छ है।
होइन, दोहोऱ्याइतिर थुप्रैचोटि आउनु भइसक्यो उहाँहरू।
ओहो,
अब रमाइलो लाग्छ यहाँ आउँदाखेरि, फाल्टै आनन्द आउँछ भन्नुहुन्छ क्या उहाँहरूले।
त्यही त, किन यति धेरै उहाँहरू बार बार आइरहनुहुन्छ, रहस्य चाहिँ के छ रक गार्डनको?
म हो हो म अब यहाँ बस्छु, याद हुन्छ क्या मलाई, देराई तोराई होइन, दोहोऱ्याइ तेराई आउनुभएको छ उहाँ त सायद अब 3-4 चोटि भइसक्यो आउनुभएको होइन।
हजुर, ओहो ओहो, 3-4 चोटि भइसक्यो।
उहाँहरू आउनुहुन्छ, केटाकेटीहरू लिएर आउनुहुन्छ होइन, फ्यामिलीहरू लिएर आउनुहुन्छ होइन, इटहरीबाट आउनुहुन्छ, थाहा छ होइन।
ओहो, र फ्यामिलीहरू पनि लिएर आउनु हुँदो रहेछ होइन? ओहो ओहो,
अनि थाहा हुन्छ कि मलाई पनि अब दोहोऱ्याइ तेह्राइ भएको मान्छेहरू चाहिँ याद हुन्छ होइन, आउँदै गर्नुहोस् है भन्छु म पनि होइन।
याद हुन्छ है त?
फेरि फेरि पनि त्यही त, अब त्यसरी नै अब अनि फेरि उहाँहरूले टिकटको कहिले नि यो महँगो यस्तो बार्गेनिङ गर्नु हुँदैन, जति छ त्यति नै टिकट काटेर जानुहुन्छ, जतिजना आउनुहुन्छ नि फ्यामिली लिएर त्यति नै टिकट काटेर जानुहुन्छ उहाँहरू चाहिँ फेरि।
हजुर, तपाईँलाई पनि चिन्नुहुन्छ होला होइन? टिकट काटेर जानुहुन्छ। ओहो, भनेपछि एकदमै इमान्दारिता होइन?
हजुर हजुर, एकदम इमान्दारी। तर होइन उहाँहरूले बुझ्नु भएको छ नि त, यो भनेको एउटा नगर कोषमा जाने हो, यो भनेको एउटा हामीले यति यो गरेको पनि एउटा ठुलो उयो गरेको नगरे पनि होइन, डोनेसनै नगरे पनि यो पनि एक किसिमको सहयोग हो होइन भनेर बुझ्नु भएको छ नि त उहाँहरूले।
हजुर, बुझ्नु भएको छ। ओहो
त्यो भएर पनि अब होइन खुसी लाग्छ क्या यसरी उहाँहरू अब होइन इटहरीदेखि आइदिनुहुन्छ होइन, यसरी हामीलाई राम्रो बनाएको छ यो एकदम, मलाई अझै यो बनिँदै जाओस् होइन, राम्रो राम्रो लाग्छ भनेर भन्नुहुन्छ क्या उहाँहरूले।
ओहो ओहो, त्यसो भन्नुहुन्छ नि। हो, र कहाँ कहाँबाट आउनुहुन्छ प्रायः जस्तो तपाईँहरूको गार्डन घुम्नको?
हजुर हजुर। विराटनगरबाट होइन, यो इटहरी थुप्रो ठाउँबाट हौ, हाम्रो धेरै ठाउँबाट आउनुहुन्छ प्रायः जसो बाहिरबाट।
हजुर, लिनु न, लिनु। हजुर, धेरै ठाउँबाट आउनुहुन्छ। ओहो,
यहाँ अब यहाँ त अब झन् अब बिहारबाट इन्डियाबाट त आउँछन् मान्छेहरू, दुईजना हो तिनजना हो, 10 रुपियाँ थप्नुहोस् ल।
ए, इन्डिया बिहारतिरबाट पनि विशेष गरेर आउनुहुन्छ, किनभने त्यता धेरै गर्मी हुन्छ होइन, अलिकति मासतिर शीतल खोला छ होइन, झरना छ, उहाँहरू प्रायः त्यस्तै खोज्नुहुन्छ नि त होइन?
हजुर हजुर, यहाँ आएपछि कम त्यहाँ रमाउँछ, शीतल। अनि त्यहाँबाट त दोहोऱ्याइतिर आउँछ, अब नजिक पर्दो रहेछ बिचरा, अब कहाँ घुमेर आउँछन् होला, फेरि यहाँ पार्कतिर फेरि आउँछन् के।
ओहो, हजुर, फेरि आउनुहुन्छ,
अनि अब चाहिँ उनीहरूलाई पनि थाहा भइसकेपछि
धेरै टाढ घुमेर फेरि पनि आउनुहुन्छ।
यहाँ चाहिँ अब उनीहरूलाई पनि यति थाहा भइसक्यो नेपाली पैसा साटेर आउँछन् क्या।
ओहो, ए हजुर,
अब हामी चाहिँ यहाँ अब होइन आइसी चलाउँदैनौँ भने उनीहरूलाई अस्ति नै पनि मैले भनिसकेको छु, यहाँ चाहिँ हामी चाहिँ होइन अब उता चाहिँ के छ कसो छ होइन, यहाँ रक गार्डनमा चाहिँ हामी आइसी चलाउँदैनौँ, चलाउँदैनौँ हामी बरु उता हिसाबभन्दा पनि अब हामीले यो एउटा हामीले यहाँको उयो नै गरेको आइसी चलाउँदैनौँ भनेर होइन।
हजुर, आइसी चलाउनुहुन्न। ओहो, हिसाब गर्नु तपाईँलाई सजिलो भयो होइन? ए हजुर हजुर, ओहो हजुर, ओहो,
अब सजिलो पनि हुन्छ, तपाईँले भने जस्तै हिसाब पनि सजिलो हुन्छ अब नेपाली उयसमा होइन, उयसमा एनसीमा। अनि आइसी चाहिँ अस्ति नै भन्नु त यहाँ आयो 3टा टिकट ए लानु नि सबै भन्छ क्या, राखो राखो भन्छ होइन।
हजुर।
हाम्रो यो नराख्ने, उहाँबाट म बताइदिएँ होइन, दोकान छ तपाईँहरू सामान किनेर आउनु, मलाई चाहियो। अब 3जनाको लागि अब 800 रुपियाँ दिनु खोज्छ क्या बिचरा त्यो होइन।
ए
अनि मैले बताइदिनु पऱ्यो, उनीहरूलाई थाहा नभएको हुन्छ नि त, त्यहाँ बताइदिन्छु यहाँ दोकान छ, तपाईँ सामान किन्नुहोस्, फिर्ता आउँछ, तपाईँलाई उयो पनि हुन्छ, मलाई 60 रुपिस दिनुहोस् भनेर आयो क्या बिचरा, खुसी भयो, यस्तो दामी भन्यो क्या, धन्यवाद पनि भन्यो क्या मलाई क्या।
हजुर हजुर।
त्यो पैसा साटेर आएर किन उसको पैसा राख्ने होइन, हामीले बढी राख्ने पनि होइन, हामीले त टिकटको चाहिन्छ होइन, त्यति नै हो होइन।
ओहो
दुईवटा हो।
छ नि।
इटहरी त अब छिमेकी नगर भएपछि पनि
ओहो
हो छिमेकी
है
हजुर।
नगर हजुर,
ओहो ओहो फर्स्टचोटि आउनुभएको सरहरू?
आउनु परिहाल्यो नि। ए म त मेरो त यो घर आँगन जस्तो हो,
दोहोरै तेरै आउनुहुन्छ भन्दैछु त इटारीदेखि।
दोहोरै तेह्रै।
घर आँगन जस्तो हो।
ओहो ओ
हो
अब साथीभाइ नयाँ साथीभाइहरू आउने बित्तिकै चाहिँ एक खालको गाइड गर्ने जस्तो हिसाबले म चाहिँ सधैँ आइरहेको।
यता जाउँ भनेर।
हुन्छ सर, हामी एकछिन घुम्दै गर्नुहोस्, हामी तपाईँहरूसँग कुराकानी गर्छौँ र हामीसँग दाइसँग सकिहाल्नु पर्यो। दाइ हेर हाम्रो अहिले अन्त पैसा राख्नेको झोला त खतरा
यो त अमेरिकादेखि ल्याइदिएको नि त, यो अमेरिकादेखि ल्याइदिएको।
अमेरिकादेखि। यस यस।
अघि हाम्रो युकेबाट एउटा दाइ आउनुभएको थियो कि यहाँ मसँग अघि अर्को बहिनीले इन्टरभ्यू पनि दिनुभयो होइन, अनि दाइसँग अनि मैले जिस्किएर क्या मसँग बस्नुभएको थियो, दाइ हेर्नु नि यो भर्खर अमेरिकादेखि साथीले ल्याइदिएको भने कि, अरे हो र भन्दा यस्तो फर्काइ फर्काइ हेर्नुभयो कि भरे यस्तो देख्नु भएछ नि त यस्तो चामलको हट्टेरी भन्दा क्या उहाँले चाहिँ साँच्चीकै पत्याउनु भयो क्या।
हजुर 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 हजुर। ओहो अँ अँ ए हजुर हजुर।
यो चाहिँ किन राखेको त, यो सजिलो के, अर्को झोलामा चेन लगा होइन निकाल अनि गाह्रो हुँदो रहेछ।
ओहो सजिलो हुन्छ नि। हो हो नि, एकदमै हो।
यो चाहिँ नि यसो हामीले यसो गरौँ, पैसा पनि छैन जस्तो, अब सिम्पल।
यसो हेर्दा नि पैसा पनि छैन जस्तो होइन। ओहो सिम्पल
यो कसले चाहिँ यो हेर्छ त होइन, यत्रो ब्याग छ यस्तो छ भने त यहाँ त पक्कै पैसा छ भन्छ नि, यसमा त यो चामलको बोरामा के छ भन्ने पनि हुन्छ यसो, तर यो चाहिँ सजिलो भयो क्या।
पैसा त बोकेर हिँड्न सक्छ होइन। हो सजिलो भयो। पैसा हेरौँ।
ए ल हेर्नुहोस् है, यो एक बुङ दुई बुङ गइसकेको छ, यो रनिङमा छ है।
वाउ, आम्मामा पैसाको बिटा हेर्नु त, दुई बुङ गइसक्यो रनिङ, तिन बुङ रनिङमा छ।
आज अलिक शुक्रबार अलिक बढी जाने, खोइ के भएर हौ आज।
आज भर्खरै, अब भर्खरै आउँदै हुनुहुन्छ नि त।
जस अब शीतल हुँदैछ, अब आउला नि, जस दुई बुङ चाहिँ
हजुर।
यसलाई
गइसकेको छ।
ओहो र दाइ अहिले हाम्रो रक गार्डनमा होइन
यहीँ फिक्स गर्नु मिल्दैन प्रतीक्षा।
यो चाहिँ किन गर्नु मिल्दैन भने नि, यता पानी पर्दा यो पस्छ कि भित्र, अनि यो बाहिर राख्नुपर्छ क्या। फिक्स गर्ने भए त अस्ति हामी काँटी ठोकेर हुन्छ कि टाँसेर हुन्छ, गरिहाल्थ्यौँ नि।
गर्नुहुन्थ्यो नि त होइन। हो र दाइ रक गार्डनमा होइन अहिले अस्ति भर्खर पनि सर्प पस्यो भनेर भने सुनियो, सर्प पनि निकाल्यो भनेर सुनियो, तपाईँहरूले सर्प निकाल्नु भयो?
हजुर हजुर भन्नुहोस्। निकालेर अब मारेछ पनि, मारी पनि सक्यो।
ए
मारेर त्यो चिरेर चाहिँ चिर्दाखेरि चाहिँ त्यो सर्प चिर्दा माछा जिउँदै पनि अहिलेसम्म त्यो माछा जिउँदैछ, साथीले पालेको छ, जिउँदैछ अरे त्यो माछा पनि।
हजुर। कतिवटा माछा निकाल्नु भयो?
एउटा माछा यत्रो ठुलो छ अरे हौ, सर्प पनि ठुलै थियो नि त।
हजुर।
अब खासमा चाहिँ हामीले अब सुन्दाखेरि भन्दाखेरि नरमाइलो सबैले नमानिदिनु होला होइन।
ओहो
खासमा हामीले रेस्क्यु नै गर्नु खोजेको, सुरुमा यताको पाउन्डमा थियो नि त, हामीले मेवाहाङ सर र म चाहिँ भएर चाहिँ त्यो निकालेको थियौँ, त्यो पाउन्ड सफा गरेर।
हजुर।
अनि हामीले अब म त थिइनँ त्यतिखेर, उहाँले चाहिँ भन्नु खोइ त यहाँ सर्प छैन त भन्दाखेरि सफा त भइसकेको थियो होइन, पानी हाल्दै यता सफा गर्दै गर्दै थियौँ हामीले, हिलो सिलो सबै फालेर होइन, माछा सबै मैले नै उतापट्टि सारेको क्या, अनि पल्लो पाउन्डमा मैले नै सारेको। अनि खोइ त सर्प भन्दाखेरि सर मैले धपाइदिएँ भने मैले चाहिँ नमार्नु भनेको थिएँ क्या उहाँलाई क्या, रेस्क्यु गर्नुपर्छ सर, त्यो साथीले धपाइदिनुहोस् है, त्यो मार्नु हुँदैन हामीले होइन, ऊ पनि एउटा उयो हो होइन, मार्नु हुँदैन भनेर म चाहिँ फेरि हत्या हिंसा एकदम मन पर्दैन के, अनि फेरि नमारोस् पनि भन्छु म चाहिँ। अनि रे उता खेलाइदिनु भएछ। पछिबाट फेरि यहाँ म बसिरहेको थिएँ, सुरुमा पनि भिजिटरले नै देखाउनु भएको मलाई, एउटा हाम्रो भाइ थियो चोककै मङ्गलबारेको, उहाँले दाइ तपाईँको त्यो माछा पोखरीमा त सर्प पो पुरा खाँदैन माछा भन्नु। सुरुमा पनि भिजिटरले हामीलाई त थाहा नै थिएन।
ए हजुर।
अनि पछि जाँदाखेरि यस्तो ठाडो भएर क्या त, त्यो मैले तपाईँलाई भिडियो पनि दिएको थिएँ नि, ठाडो भइरहेको। अनि त्यसपछि हामीले अब के गर्ने भन्दाखेरि अब सबै आएर उयो गर्दाखेरि हामीले रेस्क्यु गर्ने मान्छे पनि एकजना क्या त उहाँबाट आउनुभएको थियो नि त्यो मामा, उहाँले पनि सबै खोज तलास गरेको भेटाउनु भएन क्या, कहाँ लुको लुको। हामीले यता सफा गऱ्यौँ, फेरि अब हिजो होइन उहाँले चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो, दाइ माछा त्यहाँ त ठुङ्छ त हो, मान्छेहरूलाई अलिक डरसरी भयो त त्यहाँ त हामी त घुम्नु पनि माछा पनि पुरा खाँदै होला भन्नुभयो क्या। भरे त उतापट्टि जान्छु त उतापट्टि पो रहेछ साँच्ची नै क्या।
फेरि
फेरि अनि उतापट्टि अनि म त यो बन्द गरेर एकछिन चाहिँ हेर्नु गएको, साँच्ची नै उता रहेछ क्या। अनि आफूले त फेरि अब होइन मार्नु पनि मैले चाहिँ होइन नमारौँ भनेको, तर अब साथीहरूलाई चाहिँ मैले अब लु है यसलाई के गर्ने भनेर गर्थ्यौँ, हाम्रो कुरा भइसकेको थियो अगाडि नै मेहाङ सरले, अनि मसँग फोनमै कुरा भएको थियो, म आउँछु यताउति गरेर त्यहाँ सफा गरेर उयो गर्नुपर्छ भनेर गरेको। आउनुभयो उहाँ, म चाहिँ ठिक्क उता आउने बेला भएको थिएन, बिहान उहाँहरूले चाहिँ जस सफा खोज तलास गर्नुभएछ क्या। भेट्दाखेरि भेटाउनु छ, अब यसलाई निकाल्ने कसरी भन्दाखेरि निस्किँदैन क्या, भक्कु खोजे निस्केन। पछिबाट यसो उयो गर्दाखेरि निकाल्दाखेरि चाहिँ त्यो ग्याटिसले हानेर गर्नुभएछ क्या। अनि बिहोस भएको थियो फेरि त्यति बेला, बिहोस भएर त्यो हराएको थियो। पछिबाट आमा कति वर्ष पुग्नुभयो?
ल लाग्छ ल 65को चाहिँ।
65 त पुगिसक्यो।
65 वर्ष पुगिसक्नुभयो, त्यसो भए लाग्दैन। एकजना, तपाईँ दुईजना हो, एकजनाको मात्रै लाग्छ ल। यहाँ चाहिँ वृद्धहरूलाई चाहिँ छुट छ है, बरु केटाकेटीको चाहिँ 5 वर्षभन्दा माथिको लाग्छ कि। हस् हस् हुन्छ, धन्यवाद।
हामी 8जना, बाबा र आमा चाहिँ 2जना हुनुहुन्छ।
8जना हजुर। ए 6जनाको काट्नुहोस् न ल।
हजुर, 6जना भयो।
हजुर, 2 3 4 5 6।
यहाँबाट यसरी
पारीको पारी हो हजुर, वारीको वारी।
ए
हजुर हजुर
पानी त्यो यहाँनिर
ल
यतिखेर चाहिँ घुम्नको लागि थुप्रै भिड छ र
छैन। कति भयो जम्मा?
6जनाको 120।
आउनु भएको छ नि उहाँहरू टाढा टाढादेखि आउनु भएको होला सायद होइन। त्यति लोकेसन थाहा रहेनछ, हाम्रो आमाहरू बुवाहरू लिएर घुम्न
एकजनाको 20 रुपियाँ तिमीहरू परेर यहाँ बच्चा हुने रहेछ परेर।
हुन्छ, बस्नुहोस् बस्नुहोस्, नभए जाँदै गर्दा हुन्छ नि त अरू त।
आउनु भएको रहेछ। ल
होइन, अरू 3जना आउनु बाँकी
ए अरू पनि आउनेवाला। हजुर हजुर,
आउनुहुन्छ।
हस् धन्यवाद।
यो देखाउनु
टिकट नफालिदिनुहोस् ल, देखाउनु त पर्दैन कि, बाटोतिर फोहोर हुन्छ, भरे यतै फर्किँदाखेरि तपाईँले डस्टबिनमा फालिदिँदा हुन्छ ल। हजुर, निस्किँदैन यतादेखि हजुर, यतै आउनुपर्छ हजुर। यस्तो छ, पुल बनिँदैछ भर्खर, त्यो पुल सुरुवात भएको छैन अहिले, सुरुवात भएपछि पछिबाट त त्यता त्यस्तै हो, त्यतैबाट जाने हो पछि चाहिँ, अहिले चाहिँ सुरु नै भएको छैन तपाईँको। हजुर हजुर।
र दाइ कतिवटा माछा निकालियो त?
माछा अब माछा त थुप्रो खायो उसले होइन, तर एउटा चाहिँ ठुलो रहेछ, ठुलो खाएको रहेछ, त्यो जिउँदै थियो क्या, त्यो काटेर सर्प काटेर साथीले यसरी निचारेर निकाल्दाखेरि माछा अहिलेसम्म त्यो माछा जिउँदैछ, साथीले पालिरहेछ।
जिउँदै रहेछ, जिउँदैछ। ओहो
म चाहिँ त्यो माछा चाहिँ त्यहाँ पाउन्डमा नहाल्नु भनेको, अब विशेष छ भने अरूलाई पनि असर हुन्छ होइन, त्यो सर्पलाई पनि त्यो नमार्नु भन्नु खोजेको चाहिँ मैले त्यो पनि हो।
ए हो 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 नि, हो हो
त्यहाँ सर्प मऱ्यो भने अब माछालाई रिस्क हुन्छ नि त, त्यो विष भरे फैल्यो भने त माछा त मर्छ, त्यो भनेर पनि मैले नगर्नु भनेको।
मर्छ।
तर यस्तो हो, अब उपाय थिएन के नमारिकन, मारेर ननिकालिकन उपाय थिएन क्या, त्यो धेरैचोटि ओहोरदोहोर हुने भयो नि त पाउन्डमा, अनि हामीलाई त दुःख मात्रै हुने भयो, घरिको यताको पानी फाल, घरिको उता फाल, घरि हराउने, त्यसले गर्दा त माछा सकिन्छ नि त। त्यो भएर चाहिँ अब एउटा विकल्पै नभएको कारणले पनि साथीभाइहरूले अब जे होस् मार्नु पर्यो भनौँ न, एउटा बाध्यतै पर्यो के, त्यसमा कसैले नराम्रो नसम्झिदिनु होला होइन।
ओहो बाध्यता पर्यो होइन, नसम्झिदिनु होला होइन।
एउटा अब हामीले एउटा त्यो डोनरहरूबाट उयो गरेर त्यो फिस पाउन्ड लिएको छौँ, त्यो भरे त्यो माछा खाइदियो सकाइदियो भने त गाह्रो हुन्छ नि त हामीलाई पनि जवाब दिनु होइन।
हो
फेरि फेरि घरिघरि डोनरहरूले दिँदैन नि त, यसले त केयरलेस गर्ने रहेछ भन्ने हुन्छ होइन।
दिनु हुँदैन।
त्यही भएर चाहिँ त्यस्तो छ।
हुन्छ दाइ, हजुर पनि बिजी बिजी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हस् ल, thank you दाइ।
हस् धन्यवाद।
र यसै गरेर बिजी बिजी हुनुहुन्छ किनभने घुम्न आउने हाम्रो पर्यटनहरू थुप्रै हुनुहुन्छ।
एकजनाको 20 रुपियाँ हो, सातजनाको 140।
तपाईँहरूले देखिरहनु भएको छ अहिले विभिन्न ठाउँबाट आइरहनु भएको छ र बेलुका बेलुका चाहिँ निकै भिड हुन्छ किनभने दिउँसो चाहिँ घाम लागेको कारणले गर्दाखेरि बेलुका चाहिँ प्रायः आउनुहुन्छ र एकदम शीतल पनि हुन्छ।
जुन भयो हामी भाइलाई भन्नु पर्थ्यो, 2जना आयो भनेर 3जना।
र हाम्रो म्यामहरू कहाँदेखि आउनुभयो?
हजुर, हामी यहीँ धरानै हो।
ए धरानदेखि आउनुभयो। ल धरान कतिदेखि आउनुभयो?
हजुर, धरान 19 दिपेन्द्र चोक।
धरान 19 दिपेन्द्र फ्यामिली घुम्न आउनुभयो।
हजुर, यहाँ यसो है घुम्नु आएकै रक गार्डन।
हजुर। र आफ्नै ठाउँमा यसरी बनिरहँदाखेरि घुम्न आउँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागेको छ नि हौ होइन, एकदम रमाइलो।
हजुर पहिलोचोटि आउनुभयो कि?
पहिला यहाँ केही थिएन होइन, म त आइरहेको छु यहाँ।
ए आइरहनुहुन्छ। ओहो
हामी श्रमदान गर्नु पनि आएको होइन, अनि अस्ति उद्घाटन भर्खर भएको नि त, त्यही भएर चाहिँ यहाँ आज चाहिँ उद्घाटन भएको, पछि चाहिँ आएको क्या।
हजुर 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 पछि चाहिँ आउनुभएको।
हजुर, ओके, हुन्छ, ल धन्यवाद।
ओहो हुन्छ, thank you नाना, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
जम्मा जम्मी कतिजना आउनुभयो तपाईँहरू?
हामी 8जना परिवारै आएको नि अब सबैजना, सबै मेरो छोरी दिदी भेना होइन।
8जना परिवारै आउनु भएको छ। ल हाम्रो सबैजना, ओहो धेरै परिवार लिएर आउनुभएछ। हेलो हेलो हेलो, के हाम्रो नानीको नाम?
मेरो नाम आस्का।
आशिका। र हाम्रो आमाहरू पनि आइरहनु भएको छ, सबैजना फ्यामिली हुनुहुन्छ। ल यसरी चाहिँ फ्यामिली घुम्न आउनु पर्यो। हाम्रो मामा माइजू पनि आउनु भइरहेछ होइन। ओहो राम्रो छ, राम्रो छ।
धन्यवाद। राम्रो छ,
ल ल र हाम्रो आमाहरू धेरै राम्रो छ भने धरान 19बाट आइरहनु भएको छ।
राम्रो छ।
उहाँहरू फ्यामिली भिजिट आउनु भएको छ किनभने यसै गरेर विभिन्न ठाउँबाट आफ्नो परिवारसँग पनि घुम्न आउनु सक्नुहुन्छ। निकै राम्रो ठाउँ छ, उहाँहरू प्राय आइरहनुहुन्छ। र यो रक गार्डन श्रमदान पनि गर्न आए भनेर भन्नुभएको छ हाम्रो नाना हजुरले। र यसै गरेर तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो श्रम संस्कृति पार्कमा रहेको धरान फुस्रेदेखि अलिकति भित्र चाहिँ यो बगरमा चाहिँ बगैँचा बनाउनु भएको छ। त्यो ठाउँ घुम्नका लागि तपाईँहरू अवश्य पनि आउनुहोला। यसै गरेर यहाँनिर चाहिँ विभिन्न खालका फलैचाहरू छन्, बोट बिरुवाहरू छन्, प्लान्टहरू छन् र यहाँ चाहिँ बिरुवाहरू निकै छन्। सहयोगदाताहरूले दिएर बनाउनु भएको एउटा सुन्दर पार्क तपाईँले देखिरहनु भएको छ भने हाम्रो दाई पनि के गर्दै घुम्दै हुनुहुन्छ? ए ल, हाम्रो दाईहरू पनि यहीँको हुनुहुन्छ भने यतापट्टि निकै भिड छ र उतापट्टि तपाईँले देखिरहनु भएको छ मित्री पुल। मित्री पुल पनि अब लगभग हाम्रो काम सकिसकेको छ र छिट्टै उद्घाटन हुन्छ र छिट्टै यहाँबाट पाइन्छ भनेर चाहिँ पनि भन्नुभएको छ। र नानीहरू एकदम उत्साहित हुनुहुन्छ पुलतिर जानको लागि। तर पुल चाहिँ अब केही दिन पछाडि चाहिँ उद्घाटन हुन्छ। र यो चाहिँ मित्री पुल चाहिँ हाम्रो लाउरे मामाहरू हो, हुकु लाउरेहरूले बनाइदिनु भएको हो पुल हो। र यसै गरेर हाम्रो इन्डियनतिरबाट पनि आइरहनु भएको छ उहाँहरू। यसरी बनिरहेछ मित्री पुल। र मित्री पुल अगाडिको हाम्रो यो ब्लक टालीहरू पनि लाइँदैछ, यहाँ काम हुँदैछ। र हाम्रो उता चिल्ड्रेन पार्कतिर पनि पार्क पनि छ र त्यहाँ चाहिँ हाम्रो केटाकेटी खेलिरहनु भएको छ। र मैले हजुरलाई अघि भनेको थिएँ चिल्ड्रेन पार्कसम्म गएर त्यहाँसम्मको स्थिति कस्तो छ भनेर हजुरलाई देखाउन गइरहेको छु, किनभने छेउमै नजिकै खोला छ, खोला सुसाइरहेछ। र चिल्ड्रेन पार्कमा चाहिँ हाम्रो नानी भाइ बहिनीहरू उहाँहरू खेलिरहनु भएको छ। र स्टेजबाट आएर चाहिँ हाम्रो मामाहरूले होइन यसरी नाति नातिनीहरूलाई खेलाउँदै हुनुहुन्छ। र त्यसै गरेर चिल्ड्रेन पार्कमा चाहिँ एकदम सुन्दर पार्क छ, केटाकेटी घुम्न आउने ठाउँ छ र नानीहरू खेलिरहेछ। र पारिपट्टि झाँक्रीदह रोज गार्डन र यतापट्टि रक गार्डन छ। यस्तै छ अहिलेको अवस्था। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू फेरि पनि लिएर हजुर सामु आउनेको बाचाका सहित आजलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।
लड्नु मन छ तँलाई?
ल
ल ल ल, माटो लाग्यो मलाई माटो लाग्यो।
ल
बिस्तारै।
ल, माथिल्लोपट्टिबाट हेर्दै हुनुहुन्छ यहाँ खेल्ने ठाउँ चिल्ड्रेन पार्क।